विकास निर्माण भन्ने विषय चाहिँ यो दीर्घकालीन प्रक्रिया हो। एकैपटक 3 वर्षमा हामी जनताका सबै समस्याहरूलाई समाधान गर्न सक्दैनौँ। शैलुङ चाहिँ यो प्रथम बुद्ध साङ्गे मार्मो चाहिँ स्वर्गबाट झरेर यहाँ चाहिँ ज्ञान दिनुभएको थियो। त्यस कारणले यसलाई पहिला चाहिँ साङ्गेलुङ भनिन्थ्यो। चाहिँ गौतम बुद्ध पनि यो नमो बुद्ध, काभ्रेको नमो बुद्ध हुँदै शैलुङ आएर केही समय तपस्या गरेर यो चाहिँ खोटाङको हलेसी हुँदै तराई झर्नुभएको भन्ने कहावत चाहिँ जनमानसमा व्याप्त रहेको छ। अब हाम्रो गाउँपालिकाको 90% जति बजेट चाहिँ आयोजना हामीले उपभोक्ता समिति मार्फत नै कार्यान्वयन गरेका छौँ र स्वाभाविक रूपमा जनतालाई त लाग्छ सबै आवश्यकताहरू एकैपटक पूर्ति भइदिए हुन्थ्यो भन्ने लाग्छ, तर हामीसँग त्यत्रो स्रोत हुँदैन। त्यसका लागि त हामीलाई अरबौँ बजेटको आवश्यकता पर्छ। हामीसँग त्यत्रो बजेट छैन। हामीलाई केही करोड पैसा चाहिँ सङ्घीय सरकारले सहयोग गर्छ, 1-2 करोड पैसा चाहिँ प्रदेश सरकारबाट आउँछ। बाखोर हुँदै हाम्रो चाहिँ जुन शैलुङ जाने जुन चाहिँ महत्त्वपूर्ण पर्यटकीय मार्ग छ, ढुङ्गेसम्म चाहिँ 2 वर्षपछि पिच सडक पाइन्छ, हुन्छ एकदम चाहिँ।
पिच हुन्छ। दर्शक महानुभावहरू नमस्कार, देशपोस्ट टिभीमा यहाँलाई हार्दिक स्वागत छ। यति बेला हामी दोलखा जिल्लाको शैलुङ गाउँपालिकामा छौँ। राज्य पुनर्संरचना पछाडि स्थानीय तहको निर्वाचन भयो। स्थानीय तहको निर्वाचनपछि स्थानीय जनताहरूले आशा गरेको, विश्वास गरेको, अपेक्षा गरेको जनप्रतिनिधिले यहाँको शिक्षा, स्वास्थ्य, रोजगार, यातायात यी सम्पूर्ण समस्याहरूको हल गरिदिउन् र आम जनताहरूको चाहिँ समृद्ध जीवन जिउने व्यवस्थाको चाहिँ सिर्जना होस् भन्ने आशा गरेको थिए। खास गरेर शैलुङ गाउँपालिकामा यो विगत 3 वर्ष के भयो, यो विषयमा कुराकानी गर्नको लागि हामीसँग आजका अतिथि हुनुहुन्छ शैलुङ गाउँपालिकाका अध्यक्ष भरत दुलाल। भरत सर, यहाँलाई देशपोस्ट टिभीमा हार्दिक स्वागत छ।
हजुर, धन्यवाद।
खास गरेर यति बेला धेरै जनताहरूले जनप्रतिनिधिहरूलाई एक खालको ब्लेम लगाइरहेको छन्। हामीले ठुलो आशा गरेको थियौँ, हाम्रो ठुलो अपेक्षा थियो, तर हाम्रा जनप्रतिनिधिले हाम्रो कुरा सुनिदिएनन्, हामीलाई विकास पुगेन, शिक्षा, स्वास्थ्य, रोजगार, यातायात यी सम्पूर्ण क्षेत्रमा ठुलो समस्या छ। हाम्रो जनप्रतिनिधिले आफ्नै मात्रै चाहिँ आसेपासेहरूलाई सहयोग गरे, हामीलाई केही पनि गरेनन्, हामी दुखी गरिबको चाहिँ कहिल्यै पनि दिन आउँदैन रहेछ भन्ने जनताहरूको चाहिँ गुनासो छ। खास यो बितेको 3 वर्ष के भयो अध्यक्षज्यू बताइदिनुहोस्।
विकास निर्माण भन्ने विषय चाहिँ यो दीर्घकालीन प्रक्रिया हो। एकैपटक 3 वर्षमा हामी जनताका सबै समस्याहरूलाई समाधान गर्न सक्दैनौँ। हामीसँग त्यत्रो धेरै स्रोत पनि हुँदैन र गाउँपालिकासँग त्यत्रो सामर्थ्य पनि हुँदैन। त्यस हिसाबले गाउँपालिकासँग जे जति हाम्रो स्रोत सामर्थ्य छ त्यसको आधारमा हामीले थुप्रै कामहरू गरेका छौँ। शैलुङ गाउपालिका दोलखाको चाहिँ अलिकति हिजो अलिक पछाडि परेको क्षेत्र हो। राज्यको पहुँचभन्दा अलि टाढा रहेको, मानव विकासका सूचकाङ्कमा निकै पछाडि परेको क्षेत्र हो। त्यसलाई अहिले स्थानीय तहको निर्वाचन सम्पन्न भइसकेपछि हामीले माथि ल्याउने काम गरेका छौँ। मूलत शैलुङ सभ्यताका हिसाबले चाहिँ हिजो निकै धनी थियो। म यहाँलाई स्मरण गराउन चाहन्छु, शैलुङ चाहिँ यो प्रथम बुद्ध साङ्गे मार्मो चाहिँ स्वर्गबाट झरेर यहाँ चाहिँ ज्ञान दिनुभएको थियो। त्यस कारणले यसलाई पहिला चाहिँ साङ्गेलुङ भनिन्थ्यो, पछि अपभ्रंश हुँदै शैलुङ रहन गयो। त्यसै गरी पाँचौँ बुद्ध पद्मसम्भव पनि तपस्या गर्नका निम्ति शैलुङ आउनुभएको थियो र सातौँ बुद्ध चाहिँ गौतम बुद्ध पनि यो नमो बुद्ध, काभ्रेको नमो बुद्ध हुँदै शैलुङ आएर केही समय तपस्या गरेर यो चाहिँ खोटाङको हलेसी हुँदै तराई झर्नुभएको भन्ने कहावत चाहिँ जनमानसमा व्याप्त रहेको छ। त्यस कारणले यो चाहिँ 3वटा बुद्धहरूले चाहिँ तपस्या गरेको तपोभूमि हो। सँगसँगै शैलुङ चाहिँ महादेवको चाहिँ यो र अनेकन ऋषिमुनिहरूको, शृङ्ग ऋषि लगायत चाहिँ अनेकन ऋषिमुनिहरूको चाहिँ तपस्या गरेको ठाउँ हो। त्यस हिसाबले यो चाहिँ 3वटा बुद्धहरूले चाहिँ तपस्या गरेको पवित्र भूमि, सँगसँगै महादेव, शृङ्ग ऋषि लगायत चाहिँ अनेकन ऋषिहरू, मुनिहरू, देवी देवताहरूको वासस्थान रहेको ठाउँ चाहिँ शैलुङ हो। इतिहासको कालखण्डमा हामी सभ्यता र संस्कृतिमा अगाडि थियौँ।
यहाँ चाहिँ तामाङहरू, मगरहरू, गुरुङहरू, छेत्री बाहुनहरू लगायत चाहिँ 13-14 प्रकारका जाति जनजातिहरू बस्छन्, आफ्नो भाषा संस्कृति छ। अहिले स्थानीय सरकार तहको सरकार आइसकेपछि अब हामीले चाहिँ ती कुराहरूलाई उजागर गर्न खोजिरहेका छौँ र सैलुङलाई चाहिँ दीर्घकालीन समृद्धिको आधारको रूपमा मानेर पर्यटकीय सम्भावनाका क्षेत्रहरूलाई विकास गर्न हामीले खोजिरहेका छौँ। मूलत पर्यटन पूर्वाधारको अहिले हामी निर्माण गरिरहेका छौँ दीर्घकालीन गाउँपालिकाको हितका निम्ति, यहाँको जनताको हितका निम्ति। त्यसै गरी चाहिँ हामीले तत्कालीन रूपमा चाहिँ जनताको अन्य चाहिँ दैनन्दिन दिनका चाहिँ आवश्यकताहरू परिपूर्ति गर्नका निम्ति पनि काम गरिरहेका छौँ। जस्तो यहाँहरूलाई थाहा छ, यो चाहिँ पहिलोपटक हामी निर्वाचित भएका छौँ। त्यस हिसाबले हाम्रा चाहिँ कुनै साङ्गठनिक संरचनाहरू थिएनन्, गाउँपालिकाको भवन थिएन, त्यसलाई हामी बनाइरहेका छौँ। त्यसै गरी वडा कार्यालयहरू थिएनन्, वडा कार्यालयहरू अहिले बनिरहेका छन्। हामीसँग ऐन कानुन थिएनन्, हामीले झन्डै 30 प्रकारका चाहिँ ऐन कानुनहरू बनाएका छौँ संविधानले तोकेका हाम्रा अधिकारहरूलाई प्रयोग गर्नका लागि। त्यसै गरी हामीसँग कर्मचारीहरू थिएनन्, बिस्तारै हामीले कर्मचारीहरूलाई पनि पूर्णता दिँदैछौँ। भनेको चाहिँ हाम्रो आन्तरिक संरचनालाई बलियो बनाइरहेका छौँ। त्यो मार्फत चाहिँ जनतालाई दैनन्दिन दिनुपर्ने सेवा प्रवाहलाई हामीले चाहिँ गुणस्तरीय बनाउँदैछौँ, सेवा प्रवाहलाई विशेष ध्यान दिएका छौँ। त्यसको अलावा शिक्षामा पनि हामीले थुप्रै कामहरू गरेका छौँ। हाम्रो चाहिँ 35वटा विद्यालयहरू छन्, 9वटा माध्यमिक विद्यालय छन्, तिनीहरूलाई व्यवस्थित गर्ने काम गऱ्यौँ। भूकम्पले सबै ध्वस्त थिए, अहिले पुनर्निर्माण, विद्यालय पुनर्निर्माणको काम सकिसकेको छ। त्यसै गरी चाहिँ अहिले हामीले जस्तो चाहिँ अब हामी गुणस्तरीय शिक्षा, अलिकति प्राविधिक शिक्षामा ध्यान दिनुपर्छ भनेर शैलुङ गाउँपालिकामा हामीले 2वटा चाहिँ प्राविधिक विद्यालय यही बिचमा चाहिँ स्थापना गरेका छौँ। त्यसै गरी चाहिँ एउटा विद्यालय हाम्रो चाहिँ देशकै नमुना विद्यालयको रूपमा विकास भइरहेको छ र राज्यले, सङ्घीय सरकारले त्यसलाई मान्यता दिएको छ। शिक्षामा पनि थुप्रै काम गरेका छौँ। स्वास्थ्यमा हामी आउँदाखेरि जम्मा 6वटा मात्रै हाम्रा स्वास्थ्य संस्थाहरू थिए, अहिले हामीले 6वटा थपेर 12वटा स्वास्थ्य संस्था अहिले गाउँपालिकामा क्रियाशील रहेका छन्। हाम्रोमा चाहिँ अस्पताल थिएन, अस्पताल बनाउनका निम्ति हामीले 13 रोपनी जग्गा प्राप्त गरिसकेका छौँ र चाहिँ अब यो वर्ष चाहिँ अस्पताल निर्माणको चाहिँ प्रक्रिया सुरु हुन्छ। हामी चाहिँ भवन बनाउँछौँ र त्यसपछि त्यसलाई सङ्घीय सरकारबाट स्वीकृति प्राप्त गराएर हामी शैलुङ अस्पताल निर्माण गर्ने क्रममा लागिरहेका छौँ। त्यसै गरी कृषिमा हामीले चाहिँ साझेदारी लगायतका थुप्रै कामहरू गरेका छौँ। झन्डै चाहिँ 100वटा भन्दा चाहिँ बढी चाहिँ किसानहरूले चाहिँ फर्मको रूपमा चाहिँ विकास गर्दै हुनुहुन्छ। हामीले चाहिँ हामी आइसकेपछि प्रत्येक वडामा चाहिँ कृषिको प्राविधिकको चाहिँ व्यवस्थापन गरेका छौँ, भेटनरीको प्राविधिकको व्यवस्थापन गरेका छौँ र अन्य चाहिँ विभिन्न आय आर्जनमूलक चाहिँ कामहरू गरिरहेका छौँ। युवाहरूलाई चाहिँ कृषिमा आकर्षण बढाउने काम भएको छ। हाम्रो यो क्षेत्रलाई चाहिँ किवी पकेट जोनको रूपमा चाहिँ हामीले घोषणा गरेका छौँ र चाहिँ त्यो हिसाबले चाहिँ तयारी भइरहेको छ। झन्डै 9000 किवीका बिरुवाहरू चाहिँ अहिले रोपिएका छन्। त्यसै गरी चाहिँ यो आलु पकेट क्षेत्र हो। आलुलाई चाहिँ भण्डारण गर्नका निम्ति, किवीलाई भण्डारण गर्नका निम्ति, तरकारीलाई भण्डारण गर्नका निम्ति हामी गाउँपालिकाको गौरवको आयोजनाको रूपमा चाहिँ कोल्ड स्टोर निर्माण गरिएका छौँ। 5वटा रस्टिक स्टोरहरू निर्माण गरिएका छन्। भनेको कृषिको क्षेत्रमा पनि थुप्रै कामहरू गरिएको छ। त्यसै गरी खानेपानीका निम्ति अहिले हामी चाहिँ 4वटा खानेपानीका आयोजनाहरू टेन्डर गरेका छौँ। यो बिचमा हामी क्रमशः चाहिँ सबै वार्डका सबै जनतालाई खानेपानीको चाहिँ गुणस्तरीय खानेपानीको, सुरक्षित खानेपानीको चाहिँ सुनिश्चितताका निम्तिको कामको चाहिँ प्रारम्भ भएको छ। यद्यपि हामीले चाहिँ 50औंवटा चाहिँ खानेपानी आयोजनाहरू सम्पन्न गर्नुपर्नेछ, त्यो मध्ये 4वटा खानेपानी आयोजना चाहिँ अहिले टेन्डर भएका छन्। झन्डै चाहिँ 4-5 करोड पैसा चाहिँ त्यतातिर खर्च हुने अवस्था छ। त्यसै गरी चाहिँ विद्युतीकरण, सिँचाइका क्षेत्रमा पनि हामीले काम गरेका छौँ। भनेको चाहिँ थुप्रै काम यो बिचमा गरिएको छ। मूलत पूर्वाधार विकासलाई ध्यान दिएका छौँ हामीले। जस्तो चाहिँ शैलुङ गाउँपालिकामा 1 मिटर पनि चाहिँ कालोपत्रे सडक थिएन। अहिले मुडैदेखि चाहिँ कालापानीसम्म 20 किलोमिटरको चाहिँ डिपिआर सम्पन्न गरिएको छ र चाहिँ त्यो डिपिआर अनुसार चाहिँ 16.5 किलोमिटर बाटो चाहिँ पिचका लागि टेन्डर भएको छ यो बिचमा। त्यसै गरी हामीले शैलुङ गाउँपालिकाका सबै वडाहरूलाई जोड्ने हिसाबले चाहिँ शैलुङ रिङ रोडको परिकल्पना अगाडि सारेका छौँ। त्यो रिङ रोडको डिपिआर सम्पन्न भएको छ र अब त्यसलाई क्रमशः चाहिँ कार्यान्वयन गर्ने चाहिँ चरणमा छौँ। हामीले चाहिँ ट्र्याक जोडिसकेका छौँ, कच्ची ट्र्याक जोडिसकेका छौँ। यो बिचमा हामीले चाहिँ प्रत्येक वडालाई अब चाहिँ गाउँपालिका केन्द्रसँग चाहिँ सहज पहुँचका माध्यमबाट चाहिँ जनताको एक्सेसलाई बढाउनुपर्छ भनेर चाहिँ अहिले गाउँपालिका केन्द्रदेखि प्रत्येक वडा केन्द्रसम्म 7 मिटर चौडा बाटो विस्तार गरिएको छ। यसको मतलब अब हाम्रा चाहिँ प्रत्येक वडाबाट हिउँदको समयमा कच्ची बाटो छ, यद्यपि हिउँदको समयमा चाहिँ सबै जनताहरू गाउँपालिका केन्द्रमा आएर सेवा लिएर चाहिँ एकै दिन फर्किन सक्ने स्थिति छ। झन्डै चाहिँ 450 किलोमिटर चाहिँ बाटोलाई चाहिँ यो बिचमा निर्माण गरिएको छ, विस्तार गरिएको छ। भनेपछि थुप्रै थुप्रै कामहरू चाहिँ हामीले सम्पन्न गरेका छौँ। हाम्रो सभ्यता र संस्कृतिलाई जोगाउनका निम्ति यो बिचमा चाहिँ हामीले एउटा महादेवको चाहिँ ठुलो ढुङ्गाको चाहिँ मूर्ति निर्माण गरेका छौँ। यो वर्ष हामी बुद्धको पनि मूर्ति निर्माण गर्नुपर्छ भनेर चाहिँ अब टेन्डर प्रक्रियालाई अगाडि बढाउँदैछौँ। त्यसै गरी चाहिँ विभिन्न सामुदायिक भवनहरू निर्माण गरेका छौँ हामीले, कृषि उपज सङ्कलन केन्द्रहरू निर्माण गरेका छौँ। भने चाहिँ धेरैवटा कामहरू भएको छ। तर अहिले चाहिँ के भने जस्तो चाहिँ अब त्यो भएका कामहरूलाई चाहिँ देखाउने, त्यसलाई चाहिँ उजागर गर्ने काममा भन्दा पनि अब केही मान्छेहरू चाहिँ जनप्रतिनिधिलाई असफल बनाउनुपर्छ भनेर नियोजित हिसाबले लागेका छन् र चाहिँ ती राम्रा कामहरूलाई चाहिँ छेक्ने काम भएको छ। तर मलाई विश्वास के छ भने हामी ढुक्क छौँ। विगत चाहिँ 50 वर्षमा नभएको काम चाहिँ स्थानीय सरकारले यो 3 वर्षमा सम्पन्न गरेको छ। यद्यपि जनताका थुप्रै चाहनाहरू छन्, धेरै चिजहरू छन्, अरबौँ पैसाको चाहिँ आवश्यकता पर्छ। हामीसँग त्यत्रो पैसा, त्यत्रो स्रोत हुँदैन। हामीसँग जे जति स्रोत छ त्यो स्रोतलाई चाहिँ अधिकतम सदुपयोग गरेर हामी जनताका चाहनालाई, जनताका आवश्यकतालाई, जनताको भावनालाई, जनताको रुचि र इच्छाहरूलाई चाहिँ पुरा गर्ने कोसिस गरिरहेका छौँ।
जस्तो यहाँले चाहिँ थुप्रै काम गऱ्यौँ हामीले भन्नुभयो यो बितेको 3 वर्षमा, खास गरेर जनताहरू यति बेला रोजगारको खोजीमा वैदेशिक रोजगारतिर पनि त्यतिकै धेरै पलायन भइरहेको छन्। यति बेला कोभिड-19 को कारणले गर्दाखेरि वैदेशिक रोजगारको यात्रा रोकिएको छ। शैक्षिक बेरोजगारको सङ्ख्या पनि उस्तै छ भन्छन् यहाँका जनताहरू। खास गरेर रोजगारीको क्षेत्रमा चाहिँ यहाँको विकास निर्माण अथवा चाहिँ पुनर्निर्माणको संरचनाको कामहरू हुँदाखेरि ठेक्का दिने सिस्टम छ, अनि ठेक्का दिइसके पछाडि ठेक्का कसले लिन्छ अनि उसले आफ्नै खालका नागरिकहरू ल्याएर काम लाउँछ। खास त्यहाँ पनि चाहिँ हामी स्थानीय रोजगारहरूलाई चाहिँ जोड्न सकिएको छैन भन्ने स्थानीयको गुनासो छ। खास के हो?
अब हाम्रो गाउँपालिकाको 90% जति बजेट चाहिँ आयोजना हामीले उपभोक्ता समिति मार्फत नै कार्यान्वयन गरेका छौँ। जो चाहिँ उपभोक्ता समितिले गर्न नसक्ने करिब 10% मात्रै काम चाहिँ ठेक्का मार्फत गरिएको छ। त्यस हिसाबले चाहिँ उपभोक्ता समिति प्रत्येक वडामा चाहिँ अहिले पनि उपभोक्ता समिति गठनको प्रक्रिया सुरु भइरहेको छ। हामीले सकेसम्म चाहिँ जुन काम स्थानीय जनताले सक्छन् त्यसलाई हामी उपभोक्ता समिति मार्फत नै कार्यान्वयन गराउँछौँ। जुन काम चाहिँ अब अलिकति इक्विपमेन्टहरू प्रयोग गर्नुपर्ने, धेरै चाहिँ जस्तो अब चाहिँ यो प्राविधिक चाहिँ जनशक्तिहरू चाहिने त्यस्ता चाहिँ विषयहरूलाई मात्रै हामी ठेक्का प्रक्रियामा लैजान्छौँ। जो चाहिँ स्थानीय जनताले चाहिँ त्यस्ता चाहिँ स्रोतहरू जुटाउन सक्दैनन्, त्यस्ता जनशक्ति जुटाउन सक्दैनन्, त्यस्ता कामलाई मात्रै ठेक्कामा लैजान्छौँ। त्यस हिसाबले चाहिँ हामीले स्थानीय जनतालाई नै चाहिँ काम गर्ने चाहिँ त्यो पहिलो चाहिँ उहाँहरूको चाहिँ अधिकारलाई सुनिश्चित गरेका छौँ। र सँगसँगै अब बेरोजगारीको समस्या छ चाहिँ, किन देशमै यो समस्या छ भने अझ हाम्रो जस्तो पछाडि परेको ठाउँमा नहुने कुरा भएन। एकैपटक चाहिँ हाम्रो 30,000 नागरिक सबैलाई हामी स्वरोजगार बनाउन सक्दैनौँ। त्योतर्फ हामी चाहिँ कोसिस गरिरहेका छौँ। जस्तो चाहिँ मैले अघि हजुरलाई सुरुमा पनि भने, झन्डै चाहिँ 100वटा जति चाहिँ किसान समूहहरू, फर्महरूलाई हामीले चाहिँ साझेदारी मार्फत चाहिँ सपोर्ट गरेका छौँ। र हामीलाई थाहा छ हाम्रो तत्कालीन समृद्धिको आधार रोजगारी दिने क्षेत्र भनेको कृषि हो, पशुपालन हो, त्यसपछि वनसँग सम्बन्धित क्षेत्र नै हो। हामीसँग ठुला ठुला चाहिँ नदी नालाहरू छैनन्। त्यस हिसाबले चाहिँ तत्कालीन हाम्रो चाहिँ समृद्धिको आधार जनतालाई चाहिँ रोजगारी दिने ठाउँ भनेको कृषि, पशुपालन र वन क्षेत्र नै हो। त्यसमा हामीले चाहिँ अधिक लगानी गरेका छौँ। सँगसँगै हाम्रो चाहिँ अब पर्यटकीय क्षेत्र पनि शैलुङ भएको कारणले गर्दा हाम्रो दीर्घकालीन चाहिँ समृद्धिको आधार पर्यटन क्षेत्र हो र त्यसका पनि पूर्वाधार निर्माणका निम्ति हामी लागिरहेका छौँ। यसरी चाहिँ हामी हाम्रा आवश्यकताहरूलाई हामीले प्राथमिकरण गरेर तत्काल गर्नुपर्ने कामहरू, मध्यकालमा गर्नुपर्ने कामहरू, दीर्घकालका निम्ति चाहिँ तयारी गर्नुपर्ने कामहरूलाई चाहिँ वर्गीकरण गरेर अगाडि बढिरहेका छौँ। र स्वाभाविक रूपमा जनतालाई त लाग्छ सबै आवश्यकताहरू एकैपटक पूर्ति भइदिए हुन्थ्यो भन्ने लाग्छ, तर हामीसँग त्यत्रो स्रोत हुँदैन। त्यसका लागि त हामीलाई अरबौँ बजेटको आवश्यकता पर्छ। हामीसँग त्यत्रो बजेट छैन। हामीलाई केही करोड पैसा चाहिँ सङ्घीय सरकारले सहयोग गर्छ, 1-2 करोड पैसा चाहिँ प्रदेश सरकारबाट आउँछ। हाम्रो आन्तरिक स्रोत चाहिँ अत्यन्तै न्यून छ, चाहिँ त्यो 20-25 लाखभन्दा माथि चाहिँ कुनै पनि वर्ष पुगेको छैन।
त्यस हिसाबले चाहिँ हामीसँग जे जति सङ्घीय सरकारले दिएका, प्रदेश सरकारले दिएका हाम्रो आन्तरिक स्रोतलाई चाहिँ अधिकतम सदुपयोग गरेर मितिवेदी ढङ्गले प्रत्येक पैसा खर्च गर्दाखेरि यसले जनतालाई के लाभ दिन्छ भन्ने हामी चाहिँ विश्लेषण गर्छौँ र चाहिँ त्यसका आधारमा खर्च प्रक्रियालाई अगाडि बढाउँछौँ। र चाहिँ जस्तो तपाईँले अघिको सुरुमै भन्नुभएको छ जस्तो चाहिँ आसेपासे नजिकका मान्छेहरूले चाहिँ पोस्ने काम हामीले गरेका छैनौँ, बरु हाम्रा चाहिँ नजिकका मान्छेहरू हामीसँग रिसाएका छन्। हामीले चाहिँ अब हामी स्थानीय सरकार भइसकेपछि हामी सबैको सरकार हौँ, प्रत्येक जनताको चाहिँ कानुन बनाएर, नियम बनाएर, नीति बनाएर त्यसका आधारमा नै हामी चलेका छौँ। हामीले कसैलाई नजिक कसैलाई टाढा होइन गर्ने काम चाहिँ गरेका छैनौँ।
मुलुक चाहिँ कृषिमा आत्मनिर्भर हुनुपर्छ, त्यसको लागि चाहिँ विभिन्न चाहिँ म जस्तो पकेट क्षेत्रहरूको निर्धारण गर्ने, घोषणा गर्ने लगायत चाहिँ कृषिमा चाहिँ अलि अलि बढी लगानी गर्नुपर्छ भनेर राज्यका संयन्त्रहरू लागिरहेको छन्। अब जस्तो कृषिको लागि लगानी चाहिँ गर्ने, अनि लगानी गर्दा जस्तो यहाँले अहिले भन्नुभयो आसेपासेको कुरा अथवा चाहिँ आफ्नो नजिकको कार्यकर्ताहरूलाई चाहिँ सपोर्ट गर्ने कुरामा चाहिँ नेताहरू लागेको छन् भन्ने कुरा ठुलो यो चाहिँ एक खालको जनप्रतिनिधिलाई गरिएको चाहिँ प्रश्न हो। अर्को कुरा जस्तो कृषिमा विशेष गरेर चाहिँ रिपोर्टको आधारमा लगानी गर्ने, मैले भन्न खोजेको कुरा के हो भने कृषि खेती गरे भन्ने तर कागजमा गर्नेको सङ्ख्या पनि उल्लेख्य मात्रामा छ। खास त्यस्ता खालका मान्छेहरूलाई नै अलिक बढी सपोर्ट पुगेको छ भन्ने पनि चाहिँ एक खालको आरोप छ। आरोप हो या सत्य हो, के हो यो कुरा बताइदिनुहोस् न।
अब यस्तो छ, तपाईँ अन्यत्र म धेरै जान्दिनँ, तर शैलुङ गाउँपालिकामा त्यस्तो छैन। हामीले चाहिँ हाम्रा प्राविधिकहरू अहिले प्रत्येक वडामा चाहिँ कृषि र पशुपालनका प्राविधिक हुनुहुन्छ र चाहिँ अन्य चाहिँ पूर्वाधार क्षेत्रका प्राविधिक पनि हुनुहुन्छ। हाम्रो कर्मचारी संयन्त्र आफ्नै फिल्डमा गएर हेर्छ। अर्को चाहिँ जनप्रतिनिधिहरू अहिले वडा वडामा हुनुहुन्छ। जनप्रतिनिधि हाम्रो वडाज्यूहरू, वडाका सदस्यज्यूहरू लगायतका चाहिँ हाम्रो टिम पनि अब चाहिँ फिल्डमै छ। त्यस कारणले हामी सुपरिवेक्षणलाई, अनुगमनलाई र फिल्डमा आफै गएर के हो त त्यो अवस्था हेरेर मात्रै हामी निर्णय गर्छौँ। त्यसो हुँदा चाहिँ हिजो जस्तो चाहिँ कागजमा कागजी बाघ बनाएर चाहिँ बजेट चाहिँ विनियोजन गर्ने अथवा चाहिँ त्यसको निकासा गर्ने क्रम शैलुङ गाउँपालिकामा रोकिएको छ। हामीले त्यसो गरेका छैनौँ। अब यद्यपि डिमान्ड धेरैको छ, किनभने चाहिँ हाम्रो झन्डै 80% चाहिँ जनसङ्ख्या चाहिँ कृषिमा आश्रित छ। चाहिँ त्यसको मतलब चाहिँ झन्डै 8-10 हजार चाहिँ मान्छेहरू त्यसमा चाहिँ संलग्न छन्। सबैलाई पुर्याउन सकिया छैन होला, तर जतिलाई हामीले दिएका छौँ त्यसलाई एउटा विधि बनाएर एउटा संस्थागत प्रक्रिया अनुसार नै दिएको छ। र चाहिँ झन्डै मैले अघि भने हामी आइसकेपछि 100वटा जति चाहिँ फर्मको रूपमा बिस्तारै किसानहरू चाहिँ अब व्यवसायतर्फ चाहिँ आकर्षित हुनुभएको छ। करोडौँको आलु चाहिँ हाम्रो क्षेत्रबाट चाहिँ काठमाडौँमा निकासी हुन्छ। अहिले चाहिँ किवी पकेट जोन बनाएर हामी किवी निकासी गर्ने तयारी गर्दैछौँ। तरकारीहरू निकासी हुन्छ, फलफुलहरू चाहिँ निकासी हुन्छ र त्यसलाई चाहिँ किसानले अझ धेरै लाभ पाउन् भनेर चाहिँ हामीले चाहिँ जस्तो 5वटा त हामीले रस्टिक स्टोर चाहिँ बनाएका छौँ। त्यो चाहिँ साना साना भने अब ठुलो चाहिँ झन्डै 9 करोडको लगानीमा चाहिँ गाउँपालिकाले कोल्ड स्टोर निर्माण गर्दैछ र त्यसमा चाहिँ अब जनताले चाहिँ सिजनमा चाहिँ त्यहाँ कलेक्सन गरेर चाहिँ भण्डारण गर्न सकुन् र चाहिँ अर्को चाहिँ बेमौसममा त्यसलाई चाहिँ बजारमा लगेर अधिक लाभ प्राप्त गर्न सकुन्, बिक्री गर्न सकुन् भनेर चाहिँ हामी त्यो कामका निम्ति लागेका छौँ। भनेको मैले चाहिँ यो छोटो समयमा हामीले गरेका चाहिँ झन्डै झन्डै 500वटा जति विकास निर्माणका आयोजनाहरू बिचमा चाहिँ शैलुङ गाउँपालिकाले सम्पन्न गरेको छ। त्यसका लागि हाम्रो जनप्रतिनिधिहरू, हाम्रो कर्मचारीहरू, हाम्रो यहाँका चाहिँ स्थानीय जनताहरू अहोरात्र खट्नु भएको छ, लाग्नु भएको छ। तर अब कस्तो छ भने देशभरि चाहिँ अब यो अलिकति बिगारो चाहिँ होइन, खायो डुबायो भन्ने मात्रै चाहिँ यो नकारात्मक हावा चलेका कारणले गर्दा चाहिँ मान्छेलाई हो कि भन्ने जस्तो लागेको छ। तर हामी धेरै मेहनत गरेका छौँ, धेरै काम गरेका छौँ, दिनरात खटेका छौँ। अनेकन ती चाहिँ समस्याहरू हुँदाहुँदै ती समस्यासँग जुधेर अहिले चाहिँ स्थानीय सरकारले काम गरिरहेको छ र मलाई लाग्छ यही हिसाबले चाहिँ स्थानीय सरकार अगाडि बढ्ने यो स्पिडका साथ चाहिँ यो गतिलाई कायम राख्ने हो भने आगामी 10 वर्षभित्र चाहिँ शैलुङ गाउँपालिका त अर्कै अवस्थामा पुग्छ। हामी हिजो चाहिँ सबभन्दा पछाडि थियौँ, अहिले हामी चाहिँ झन्डै झन्डै अरू गाउँपालिकाको हाराहारीमा आएका छौँ र अबको 5 वर्षमा त हामी उछिनेर धेरै माथि पुग्छौँ जस्तो मलाई लाग्छ।
यति धेरै चाहिँ कृषिमा यहाँहरूले गतिविधि गर्नुभएको छ, खास बजारको व्यवस्थापन चाहिँ कसरी गर्नुहुन्छ? अहिले ठुलो समस्या के छ भने कृषकहरूले उत्पादन गरेको कृषिजन्य वस्तुहरूको चाहिँ बजारसम्मको पहुँच नहुने, अन्तर्राष्ट्रिय बजारको त कुरै नगरौँ, तर यहाँको चाहिँ स्थानीय बजारको पनि व्यवस्थापन हुन नसक्नुको कारणले गर्दाखेरि कृषि उपजहरू चाहिँ त्यसै खेर गइरहेको अथवा उत्पादन गर्नमा चाहिँ कृषकहरू नलाग्ने त्यो खालको अवस्थाहरू आइरहेको छ भन्ने कुरा छ।
खास यहाँ चाहिँ बजार व्यवस्थापनको कुरा कसरी गर्नु भएको छ?
अब यस्तो छ कस्तो भने किसानले थोरै थोरै उत्पादन गर्ने हुँदा त्यसलाई निकासी गर्न कठिन हुन्छ, बजार खोज्न कठिन हुन्छ। अहिले हामी अलिकति पकेट क्षेत्र नै बनाएर किसानहरूको पनि समूह निर्माण गरेर, सहकारी निर्माण गरेर जति चाहिँ किसानले उत्पादन गर्नुहुन्छ त्यसलाई सङ्कलन गर्ने र चाहिँ हामीले कोल्ड स्टोरमा भण्डारण गर्ने, त्यसपछि चाहिँ अलिकति ट्रकका ट्रक चाहिँ बाहिर निकासी गर्न सकियोस् भन्ने हाम्रो अवधारणा हो। त्यसो गर्दा चाहिँ अलिकति लागत पनि कम पर्छ र चाहिँ किसानलाई धेरै लाभ हुन्छ। अब अहिले छरिएर उत्पादन हुन्छ, छरिएर उत्पादन हुँदा चाहिँ त्यसलाई चाहिँ सङ्कलन गर्न कठिन भइरहेको छ, भण्डारण गर्न कठिन भइरहेको छ र बजारसम्म पुर्याउन कठिन भइरहेको छ। अहिले हामी जस्तो चाहिँ एउटा उत्पादक किसानहरू हुनुहुन्छ, किसानको समूह छ, त्यसपछि कलेक्सन गर्ने चाहिँ एउटा चाहिँ मान्छेहरूको चाहिँ किसानका चाहिँ समूह सहकारीहरूलाई चाहिँ त्यो जिम्मेवारी दिने, किसानहरूको सङ्गठनहरू चाहिँ निर्माण गर्ने, त्यसबाट चाहिँ बजारसम्मको पहुँच सुनिश्चित गर्ने गरी हामी तयारी गर्दैछौँ। यद्यपि अब यो काम अलि लामो प्रक्रिया पनि हो, किनभने अब हामी चाहिँ थोरै थोरै चाहिँ होइन डालोमा डोकोमा उत्पादन गर्ने बानी लागेका छौँ। अब ट्रकका ट्रक उत्पादन गर्नका निम्ति हामी लाग्नुपर्छ। त्यसका लागि चाहिँ किसानहरूको समूह नै हो, किसानहरूको समूह निर्माण गर्ने, त्यसले चाहिँ उत्पादन गर्ने र चाहिँ सङ्कलन गर्ने, सहकारीहरू निर्माण गर्ने, त्यसले चाहिँ उत्पादन सङ्कलन गर्ने र बजारसम्म जोड्ने काममा गाउँपालिकाले लाग्छ। त्यसका लागि हामी कृषि उपसङ्कलन केन्द्रहरू, त्यसै गरी बजार कक्षहरूको पनि निर्माण गरिरहेका छौँ, कोल्ड स्टोर र स्टिक स्टोर निर्माण गरिरहेका छौँ। यी सबै मार्फत चाहिँ अब हामी बजारसँग जोड्छौँ र चाहिँ किसानहरूले चाहिँ उत्पादन भएका चिजहरू चाहिँ बजार त्यसले चाहिँ बिक्री वितरण होस् र चाहिँ आम्दानी सुनिश्चित होस् भनेर हामी लागेका छौँ। त्यसका लागि मुख्य काठमाडौँ नै हाम्रो मुख्य चाहिँ बजार हो। काठमाडौँसँग शैलुङ गाउँपालिकाका चाहिँ किसानहरू, किसानका समूहहरू, सहकारीहरूलाई जोड्ने प्रयास हामी गरिरहेका छौँ। त्यो काम हुँदैछ, त्यो गाउँपालिकाले गर्छ।
त्यो गाउँपालिकाले गर्छ। हामी अब आजको बसाइको अन्ततिर छौँ। खास गरेर यहाँ शैलुङ गाउँपालिकाको अध्यक्ष भएपछि जनप्रतिनिधि अथवा जनताले तपाईँलाई जिताएर चाहिँ अध्यक्ष बनाइसके पछाडि अत्यन्तै धेरै फिल्डमा खटेर काम गर्नुहुने अध्यक्षको रूपमा पनि यहाँ चिनिनुहुन्छ। खास गरेर धेरै मिडियाहरूले त्यो विषयमा कभर गरेको छन्, त्यो चाहे चाहिँ प्रधानमन्त्री स्वरोजगार कार्यक्रम होस् या अन्य कार्यक्रमहरू। खास गरेर प्रधानमन्त्री स्वरोजगार कार्यक्रमको विषयमा अलिकति कुरा गरौँ। यहाँले चाहिँ प्रधानमन्त्री स्वरोजगार कार्यक्रमलाई चाहिँ अत्यन्तै उपलब्धिमा आधारित बनाएर काम गर्नुभयो भन्ने धेरै मिडियाहरूले कभर गरेको थिए। खास गरेर सडक निर्माणको सन्दर्भमा अत्यन्तै राम्रो किसिमको सडक निर्माण गर्नुभयो भन्ने कुरा थियो। खास अब पनि जस्तो यो साल पनि अथवा वर्षेनी यो चाहिँ प्रधानमन्त्री स्वरोजगार कार्यक्रमहरू चाहिँ सञ्चालन हुन्छ। यो वर्ष कस्तो किसिमको कार्यक्रमको योजना बनाउनु भएको छ यहाँले?
अब मूलत जस्तो हामीलाई पहुँचको नै एकदमै समस्या छ। शैलुङ गाउँपालिका चाहिँ एउटा कृषिमा चाहिँ अत्यन्तै सम्भावना भएको, पर्यटनमा सम्भावना भएको गाउँपालिका हो। हामीसँग झन्डै 54% वन क्षेत्र पनि छ। त्यसैले वन क्षेत्रसँग चाहिँ लघु उद्यमहरू जोडिन्छन्। वन क्षेत्रका चाहिँ त्यसका वन पैदावारहरूलाई प्रयोग गरेर हामी कतिपय चाहिँ साना साना चाहिँ उद्योगहरू पनि स्थापना गर्न सक्छौँ। त्यसका लागि सबै चिज चाहिँ पहुँचसँग जोडिन्छ, त्यो पहुँच मार्गसँग जोडिन्छ। त्यसले गर्दा सडक निर्माणलाई हामीले चाहिँ एकदमै प्रायोरिटीमा राखेका छौँ। साना ठुला सबै सडकहरू चाहिँ अब निर्माण गर्नुपर्छ र चाहिँ हाम्रा बस्तीहरूलाई जोड्नुपर्छ भनेर हामी लागिरहेका छौँ। पहिलो वर्ष पनि हामीले सडक प्रधानमन्त्री स्वरोजगार कार्यक्रमलाई चाहिँ सडक निर्माणकै लागि जोड्यौँ। दोस्रो वर्ष पनि हामीले सडक निर्माणकै लागि जोड्यौँ र चाहिँ अब मूलत चाहिँ अन्य चिजहरू सँगसँगै हुन्छन्। यदि हामीले चाहिँ राम्रोसँग काठमाडौँ र हाम्रो गाउँपालिका केन्द्र र वडा केन्द्रहरू र चाहिँ बस्तीहरूलाई जोड्न सक्यौँ भनेदेखि चाहिँ हाम्रा किसानहरू आफै उत्पादन गर्नुहुन्छ र चाहिँ बिक्री गर्न सक्षम हुनुहुन्छ। उहाँहरूले चाहिँ उहाँहरूको जीवनस्तर माथि उठ्छ भन्ने चाहिँ हाम्रो गाउँपालिकाको निष्कर्ष रहेको छ। त्यसो हुँदा चाहिँ हाम्रा जे जति स्रोतहरू छन् हामी त्यसलाई चाहिँ अधिकतम सदुपयोग गर्छौँ। प्रधानमन्त्री स्वरोजगार कार्यक्रम मार्फत पनि गाउँपालिकामा केही स्रोत आउँछ, त्यो स्रोतलाई चाहिँ अधिकतम सदुपयोग गर्नुपर्छ भनेर हामी दिनरात खटिरहेका छौँ। पहिलो वर्ष चाहिँ देशभरिमा चाहिँ एउटा नमुना काम पनि भयो। दोस्रो वर्ष पनि हामीले सडक निर्माणलाई, सडक सोलिङलाई नै चाहिँ ध्यान दिएका छौँ र यो वर्ष पनि हामी यदि सडक चाहिँ निर्माणलाई अझ अगाडि पुर्याउन सक्यौँ भने अन्य आयोजनका क्षेत्रमा पनि काम गर्न सक्छौँ। तर अहिले पनि हाम्रो के सोच छ भने सडक पूर्वाधारको विकास नै हाम्रो चाहिँ समृद्धिको चाहिँ एउटा महत्त्वपूर्ण फड्को साबित हुनेछ। त्यस कारणले गर्दा हामीसँग जे जति स्रोत छ त्यसलाई चाहिँ अधिकतम सदुपयोग गर्छौँ। अब चाहिँ जनप्रतिनिधिको भइसकेपछि हाम्रो जिम्मेवारी यही हो। त्यस हिसाबले म हिजो पार्टीको नेता पनि थिएँ, पार्टीको सचिव पनि थिएँ दोलखाको। म चरीकोट छोडेर निर्वाचित भएदेखि नै गाउँमा आएको छु र सिङ्गो हाम्रो टिम चाहिँ दिनरात खट्छ। हाम्रो कर्मचारीहरू पनि जम्मै चाहिँ 10-4 भन्ने छैन, बिहानदेखि बेलुकासम्म खट्नुहुन्छ। जनप्रतिनिधिहरू हामी आफै पनि जस्तो चाहिँ हाम्रो तोकिएको काम भन्ने हुँदैन, हामी सबै काममा चाहिँ एकले अर्कोलाई सहयोग गर्छौँ। त्यस हिसाबले हामी बागमती प्रदेशकै एउटा चाहिँ उत्कृष्ट गाउँपालिकाको रूपमा चाहिँ सम्मान प्राप्त गर्न पनि सफल भयौँ। र चाहिँ आगामी दिनमा अझ गाउँपालिकालाई थप व्यवस्थित गर्दै जनताका चाहिँ इच्छा आकाङ्क्षालाई, उहाँहरूको चाहनालाई हामीले बुझेका छौँ, हामी जनताकै बिचमा छौँ। त्यस हिसाबले चाहिँ अझ त्यसलाई प्रभावकारी ढङ्गले काम गर्ने गरी र जनतालाई सन्तुष्टि दिने गरी हामी लाग्नेछौँ।
अन्तमा एउटै कुरा बताइदिनुहोस्, जस्तो यो गाउँपालिकाले पिच सडक कहिले पाउँछ? ठ्याक्कै ठ्याक्कै भनिदिनुहोस्। यहाँ
नै 16 किलोमिटर सडक चाहिँ हामी पिच हुनेछ, किन ठेक्का प्रक्रियामा गएको छ। अहिले चाहिँ यो कोभिड-19 का कारणले गर्दा चाहिँ काम राम्रोसँग भइरहेको छैन र मलाई लाग्छ अबको एक वर्षपछि पिचको प्रक्रिया सुरु हुन्छ र 2 वर्षपछि 16 किलोमिटर सडक चाहिँ शैलुङ गाउँपालिकाभित्र पिच सडक प्राप्त हुनेछ। त्यतिखेरसम्म हामी सर्वयाम चढ्ने चाहिँ अरू अरू चाहिँ 100 किलोमिटर जति सडकलाई चाहिँ हामी सर्वयाम चल्ने गरी चाहिँ अलिकति सुधार गर्नेछौँ।
भनेको मुडेदेखि यो बाखोर भन्ज्याङसम्म हो अथवा कहाँसम्म हो, कहाँदेखि कहाँसम्म हो
मुडेदेखि बाखोर हुँदै हाम्रो चाहिँ जुन शैलुङ जाने जुन चाहिँ महत्त्वपूर्ण पर्यटकीय मार्ग छ ढुङ्गेसम्म चाहिँ 2 वर्षपछि पिच सडक पाइन्छ, हुन्छ एकदम चाहिँ।
पिच हुन्छ?
किन्तु चाहिँ यदि हामीले ठेकेदारलाई ठुलो दबाब दिइरहेका छौँ, उसले काम अगाडि बढाउनै पर्छ, बढाएन भने उसलाई चाहिँ कालो सूचीमा राखेर कारबाही प्रक्रिया अगाडि बढाउँछौँ।
हुन्छ अध्यक्षज्यू, एकदमै महत्त्वपूर्ण समय दिनुभयो हामीलाई, यो समयको लागि यहाँलाई विशेष विशेष धन्यवाद।
हजुर, तपाईँको माध्यमबाट दोलखाको शैलुङ गाउँपालिका, यहाँको जनता, यहाँका जनप्रतिनिधिहरूका कुरा चाहिँ राख्ने जुन अवसर दिनुभयो त्यसका लागि म सिङ्गो शैलुङ गाउँपालिकाको तर्फबाट, यहाँका जनताको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट समेत हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद।
धन्यवाद। दर्शक महानुभावहरू, हामी बागमती प्रदेशको एउटा नमुना गाउँपालिका जो शैलुङ गाउपालिका, यो पर्यटकीय क्षेत्रले पनि एकदमै महत्त्वपूर्ण गाउँपालिकाका आदरणीय अध्यक्षसँग कुराकानी गऱ्यौँ। खास गरेर यहाँका जनताहरूले आगामी 2 वर्ष पछाडि पक्की सडकको उपयोग गर्न सक्नेछन् र यहाँ चाहिँ पर्यटनको चाहिँ विकास प्रवर्धन हुनेछ र कृषिमा आत्मनिर्भर हुनेछ। यो चाहिँ पकेट एरियाको चाहिँ पकेट क्षेत्र घोषणा गरिएको छ र यहाँका जनताले कृषिबाट आमूल परिवर्तन गर्नेछन् भन्ने विषयमा हामीले कुराकानी गऱ्यौँ र हामीलाई यहाँले चाहिँ निरन्तर फलो गरिदिनु भयो र निरन्तर फलो गर्नको लागि देशपोस्ट टिभी हेरिदिनु हुनेछ भन्दै आजको बसाइबाट बिदा माग्न चाहन्छु। धन्यवाद, नमस्कार।